हेलो हाई नमस्ते सम्पूर्ण युट्युबका मित्रहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ मैले तपाईँहरू सामु सुशिक्षाका पूर्व अध्यक्ष र भाषाविद सुनुवार जातिको भाषामा धेरै अहोरात्र खटिरहनु भएका एक महान व्यक्ति भन्दा पनि फरक पर्दैन सुनुवारहरूको लागि। उहाँको घरमा छु। लोकप्रिय सुनुवार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते होल।
अनि कसरी बित्दैछ त हजुरको समयहरू?
अहिले समयहरू चाहिँ मेरो खास चाहिँ अब समाजसेवाको लागि मेरो आफ्नो सकेको क्षेत्रबाट गर्दैछु र लेखहरू पनि लेख्दैछु।
हजुर
सुनुवार भाषामा लेखहरू लेख्ने काम गरिरहेको छु। 4-5 वटा किताबहरू चाहिँ तयार भएका छन्, प्रकाशन उन्मुखमा छन्। अब प्रकाशन चाहिँ गर्न सकिसकेको छुइनँ। अनि अरू त्यस्तै हो। अहिले चाहिँ स्वास्थ्य पनि अलिकति ठिक भएको हुनाले त्यतातिर अलिकति अग्रसर भइरहेको छु।
हजुर। हजुरको युवा अवस्थामा जम्न कस्तो हुनुहुन्थ्यो, कसरी चाहिँ स्ट्रगल गर्नुभएको थियो युवा अवस्थामा र अहिलेसम्म यहाँ आइपुग्दाखेरि के कस्तो लाग्छ त्यो अलिकति बताइदिनु न।
ए युवा अवस्थामा त अब सङ्घर्षको पिँढीहरू त धेरै नै चढियो, अरहर अवरह धेरै नै के अरे कटान गरियो।
हजुर
अब अहिले म 70 वर्षको उमेरमा छु।
हजुर
अब यस अवस्थामा 70औँ वसन्तको अब कुराहरू भन्नुपर्दा अब यही काठमाडौँको नै मैले फरक पाएको छु। र सङ्घर्षमा त मान्छेको लागि त्यो त एउटा गुरु हो। सङ्घर्ष नगरिकन मान्छे केही हुँदैन। नदीको पानी सफा हुन्छ, कुवाको पानी रोगी हुन्छ, रोगवाला हुन्छ। किनभने नदीको पानी बगेर छसल्किएर फिल्टर भइरहेको हुन्छ र निर्मल हुन्छ, शुद्ध हुन्छ। कुवाको पनि बसिरहँदा अशुद्ध हुन्छ। त्यस्तै मैले मेरो जीवनमा पनि त्यही सोचिरहेको छु। मैले सङ्घर्ष गर्नु भनेको चाहिँ मान्छे खहरिने हो।
हजुर
मान्छे खहरिएर त्यो सङ्घर्षमा मैले खहरिएर यति गरेर मेरो के अरे सुख र दुःखको अनुभव धेरै गरेको छु। तर त्यसमा 75% चाहिँ मेरो दुःखको अनुभूतिहरू छन्, 25% चाहिँ सुखमा पनि छन्। र जीवनको पूर्वार्धभन्दा उत्तरार्धमा मेरो सुख छ र यो अनुभवहरू चाहिँ यसरी बटुलेको छु।
हजुर। अहिले युट्युब हेरिरहनु भएका साथीहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँले एकदम दुःख पाएको, एकदम चाहिँ म चाहिँ अब हरेस खाएँ, केही गर्न सक्दिनँ भन्ने जस्तो एउटा हुन्छ नि मान्छेको, त्यस्तो अवस्था चाहिँ के थियो त्यो अलिकति भनिदिनु। त्यसबाट पनि तपाईँ पार गरेर अहिले यो अवस्थामा पुग्नु भएको छ।
अब त्योभन्दा त अब सबभन्दा पहिला त मेरो आमा खसेको भएको दिनको चाहिँ मलाई सबभन्दा ठुलो चाहिँ पिर त्यो बेला थियो। म 20 वर्षको उमेरमा थिएँ, आमा खस्नुभयो। आमा 44 वर्षको उमेरमा खस्नुभयो, म 20 वर्षको थिएँ। कलेजमा जोइन गरेको थिएँ त्यो बेला, नेसनल कलेज भन्ने थियो त्यो। त्यो बेला चाहिँ हाम्रो प्रिन्सिपल चाहिँ शङ्करदेव पन्त हुनुहुन्थ्यो, उहाँकै नामबाट अहिले शङ्करदेव क्याम्पस भएको छ। त्यही कलेजमा म कमर्समा पढ्थेँ। अब त्यो पढ्दा पढ्दै मेरो आमा बित्नुभयो। अनि बितिसकेपछि त्यो बेलामा चाहिँ अनि मेरो पढाइ पनि छुट्यो, सबै छुट्यो। अनि मैले जीवनको सबैभन्दा नमिठो दुःख त्योभन्दा अर्को कुनै पनि आउँदैन। र मलाई त्यो मेरो आमा खसिदिनु भएको कारणले पनि मैले धेरै दुःखहरू सहनु पर्यो, धेरै दुःखहरू गरेँ। घरमा वास्तवमा म एक्लै छोरा, कोही पनि थिएन, दाजुभाइ दिदीबहिनी कोही नभएको हुनाले। अनि अब पहिला बाल्यकालमै बिहा भएको हुनाले श्रीमती थिए। अनि एउटा छोरी जन्मेको थियो 20 वर्षमा, 18 वर्षमा मेरो छोरी जन्मेको मेरो।
ए हजुर
अनि छोरी र ऊ थियो। अनि सबै घरको के अरे सिराभारा सबै म माथि आइलाग्यो। अनि त्यसबाट पढाइ छोडेर अनि त्यसरी गाउँमा व्यतीत गरेको। त्योभन्दा नमिठो अवस्था चाहिँ मेरो जिन्दगीमा कहिले पनि लाग्दैन।
हजुर। अनि अब जुन हजुरको युवा अवस्थापछि होइन, जुन अब सुनुवारहरूको लागि तपाईँले जे होस् एउटा योगदान दिनुभएको छ, त्यो चाहिँ किन गरौँ जस्तो अभिप्रेत हुनुभयो तपाईँ?
ए त्यसको अभिप्रेत हुने बाटो चाहिँ एउटा चाहिँ मैले भन्दा अब पूर्व रापंसा माननीय चम्पक सुनुवारलाई जान्छ, उहाँले अलिकति मलाई डराइदिनु भयो।
हजुर
त्यसमा मेरो सहभागी साथी हुनुहुन्थ्यो टिकाराम मुलिचा र म। कलेजमा फेरि अब त्यो अब आमा खसिसकेपछि पनि म सङ्घर्ष गर्छु, गाउँमा बसेर मेरो प्रगति हुँदैन। एक वर्ष त बसेँ, अब हुँदो रहेछ प्रगति भनेर सङ्घर्षको बाटो खोज्दै काठमाडौँ आइपुगेँ। अनि काठमाडौँ आइपुगे बेलामा अनि त्यो राष्ट्रिय नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट शब्दकोशहरू निकालेको थियो, भाषाभाषीको शब्दकोशहरू 8वटा भाषामा थियो। त्यसमा सुनुवार भाषा पनि परेको थियो। त्यो सुनुवार भाषामा मुख्य पर्ने भाग लिने चाहिँ अब त्यो बेलामा मानिने त हुनुहुन्न थियो। उहाँ चाहिँ त्यो निर्माण समिति के भयो एउटा उसको खरदार हुनुहुन्थ्यो, यो एनसिसीको, एनसिसी भन्थ्यो त्यो बेला, एनसिसीको खरदार हुनुहुन्थ्यो।
ए हजुर
अनि उहाँले त्यहाँ भाग लिनुभएको हुनाले राजकीय प्रज्ञा प्रतिष्ठानमा सुनुवार भाषामा, अब हामी चाहिँ अब बचपनदेखि नै सुनुवार भाषा बोलेको हुनाले टिकाराम मुलिचरा मलाई दुईजनालाई लिएर उहाँले कोष बनाउनेमा जाने गऱ्यौँ।
हजुर
अनि हामी राज्य प्रज्ञा प्रतिष्ठानमा गयौँ। त्यहाँ जाइसकेपछि त्यो भाषाहरूको महत्त्व बुझ्यौँ। ए भाषा भनेको त सम्पत्ति रहेछ, भाषा जान्नुपर्दछ।
हजुर
अनि त्यहाँ पनि कुरा भयो, त्यहाँको हाकिमहरूसँग पनि कुरा भयो, त्यहाँको अधिकृतहरूसँग पनि कुरा भयो। कुरा भएपछि संस्कारमा के हुन्छ, संस्कृतिमा के हुन्छ, तपाईँहरूको नाच के हुन्छ, उखान के हुन्छ भनेर औपचारिक अनौपचारिक कुराहरू उहाँहरूले पनि सोध्नुभयो। अनि त्यो सोधिसकेपछि ए यो हुँदो रहेछ है भनेर त्यहाँदेखि प्रेरणा जाग्यो। खासै पहिला चाहिँ मलाई त केही रति पनि थाहा थिएन। त्यस पछाडिदेखि चाहिँ मैले अनि त्यसतर्फ म अभिप्रेरित भएँ।
हजुर। अनि यो सुनुवारहरूको इतिहास खोदाल्नु पर्दा चाहिँ हजुरलाई चाहिँ कस्तो यो सुनुवारहरू कहाँबाट आए, कसरी यो सुनुवारहरूको उत्पत्ति भयो, केही बताइदिनुहुन्छ कि?
अब खासै सुनुवारहरूको भन्दा नेपालीहरूको पनि अब आदिवासीहरूको लेखीय परम्परा नभएको कारणबाट कसैको पनि पहिलाको इतिहास त देख्दिनँ म, अरूको पनि हाम्रो सुनुवारको मात्रै नभएर, तर हाम्रो चाहिँ लिखित दस्तावेज नभएको कारणबाट हामीले खासै चाहिँ त्यस्तो गर्न सकेन।
हजुर।
खालि भर्बल मौखिक कुराहरू सर्दै आएको र केही इतिहासमा नेपालको किराँतकालीन सभ्यतादेखि यताको इतिहास र त्यो जोड्दा अलिअलि त्यताबाट पनि हामीले अलि तर्कहरू पाउँछौँ।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रा रोचक भिडियोहरू म प्रस्तुत गर्ने नै छु। प्लिज तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र लोकप्रिय सुनुवारज्यूको अरू बाँकी कुराहरू अर्को भिडियोमा म पस्किनेछु। उहाँका धेरै रोचक कुराकानीहरू छन् सुनुवारहरूको, सुनुवार जातिको बारेमा र उहाँका जीवन कथाको बारेमा। तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला मेरो च्यानललाई।